आजको यो समीक्षा कार्यक्रम हामीले 2079 को सुनवाई कार्यक्रम गरिसक्नु पर्ने थियो, कारणवश हामीले गर्न सकेनौँ। अब 80को यो समीक्षा तथा सार्वजनिक सुनवाई हामी गर्दैछौँ अहिले। यसमा हामीले तपाईँका बजेटहरू हामी पाँचैजना जनप्रतिनिधि बसेर विनियोजन गरेका छौँ। यी बजेटमा कतिपय काम भइसकेका छन्, कतिपय काम हुन बाँकी छन् र यी कामलाई समयमै हामी यहाँका उपभोक्ताहरूलाई समयमै काम तपाईँ गर्नुहोस् र समयमै बजेट भुक्तानी गर्नुहोस् हामी बारम्बार भनिरहेका छौँ। र 79को हाम्रो अध्यक्षज्यू खासै मलाई त्यति बजेट 79को बजेटमा मलाई त्यति थाहा छैन र त्यहाँ कति बजेट विनियोजन गरेका हुन् र कति काम सम्पन्न भएको छ त्यो यथार्थ रिपोर्ट हाम्रो अध्यक्षले दिनु हुनुहुन्छ। र अनि यो समीक्षा कार्यक्रममा सम्पूर्ण यहाँ आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू पनि भन्नुहुनेछ कहाँ काम भएन, कहाँ काम हुनु बाँकी छ, कहाँ जनताहरूका चाहिँ गुनासाहरू छन्।
विगतको बजेटको कुरा म गर्न चाहन्छु। अहिले हामीले गत वर्ष यो को बजेटमा हामीले नाउला डाँडा सिँचाइ पोखरी, तल्ला चाल्सा खानेपानी मर्मत, सिमगाड खानेपानी, कुकुरेकोट तटबन्ध निर्माण, मानसेन खानेपानी, बागेश्वरी आबीको शौचालय, मेलडाँडा मन्दिर निर्माण, सिर्जना आबीको भवन मर्मत, सल्यान डाँडा मन्दिर निर्माण, गालचौडा कालिका मन्दिर, कुलियाथान मन्दिर निर्माण, बोन्डाली माडुको एउटा थान मर्म त्यस्तै गरेर यी महिला स्वयंसेविकादेखि लिएर स्वास्थ्य चौकी मर्मत र बाटो, सिरुवार तिलजोडको बाटो अनि एवं प्रकारका यी सानातिना योजनाहरू हामीले 55 लाख रुपियाँ हामीले विगतमा विनियोजन थियो। यो हाम्रो वडामा भाग परेको थियो। त्यसभित्र हामीले 6 लाख मसलन्दन छाडेर 49 लाख बजेट हामीले वडाको सम्पूर्ण क्षेत्रमा सम्पूर्ण ठाउँमा हामीले बजेट विनियोजन गरेका थियौँ। त्यसमध्ये अब यो पशुपतिको बाबीको 2 कोटे भवनमा माथि ग्रिलमा 2 लाख खर्च गरेका त्यहाँ पनि गरेका थियौँ। सम्पूर्ण विद्यालय बाटाघाटादेखि लिएर शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि कुनै पनि नछुट्याएर हामीले त्यो बजेट विनियोजन गरेका थियौँ। सबैमा विगतको भयो। योपालिको बजेटमा सबै बजेट हामीले हाम्रो 40,70,000 छ। त्यसभित्र पनि हामीले योपालिको वर्षको सबै बजेट विनियोजन गरेका छौँ। हामीले कुनै केही नगरेर सबैसँग मिलनसारमै गरेका छौँ। यो बजेटको काम सुरु नै छ। अब विगतको बजेट ठुलो बजेट भनेको हाम्रो विद्युतीमा हो। अब कमल बजारदेखि यहाँसम्म विद्युत बलेको छ। ठुलो बजेट सबभन्दा त्यसैमा हो। अरू बजेट हाम्रो ठुलो थिएन, एउटा बाटोमा थियो। ती हाम्रा सबै काम सम्पन्न भएका छन्। अब अधुरा अहिले काम त्यस्तो काहीँ पनि छैन। अब योपालिको काम सञ्चालनमा छ। यति कुरा तपाईँहरूको बिचमा अवगत गराएँ। तपाईँहरूले केही छ जिज्ञासा छ भने भन्नुहोला, म त्यसको जवाब दिनेछु।
गत वर्ष 79-80 को सार्वजनिक सुनुवाई कार्यक्रमका अध्यक्ष अमिन बहादुर साउदज्यू, यसैगरी प्रमुख अतिथि शारदा कुमारी विष्टज्यू, यसैगरी विशिष्ट अतिथिज्यू र यहाँ पाल्नुभएका विभिन्न शाखाका प्रतिनिधिज्यू, विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यू र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूमा मेरो हार्दिक नमन गर्न चाहन्छु। र यसैगरी प्राविधिकमा साथ दिनुभएको छ हिक्मत नेपालीले भने म छु कार्यक्रम प्रस्तोता रमिता विक। आज मिति विक्रम सम्वत 2081 साल वैशाख 26 गते कमलबजार नगरपालिका वडा नम्बर 4 चाल्साको सार्वजनिक सुनुवाई कार्यक्रम भइरहेको छ र यहाँ धेरैजना उपस्थित हुनुहुन्छ, विभिन्न शाखाका प्रतिनिधिज्यूहरू हुनुहुन्छ र तपाईहरूले वडाको कुल बजेटमा कुन शीर्षकमा कति बजेट खर्च भयो त्यो सुनिसक्नु भएको छ र वडा अध्यक्षले प्रश्न पारिसक्नु भएको छ। र यहाँहरूले वडा अध्यक्षले प्रस्तुत गरेको बजेटमा वडामा भएका विकास निर्माणका कार्यहरू तपाईलाई चित्त बुझ्दो छ या छैन तपाईले प्रश्न गर्न सक्नुहुनेछ। र कृपया प्रश्न गर्दाखेरि जनप्रतिनिधिज्यूहरूको व्यक्तिगत जीवनमा आँच आउने खालका प्रश्नहरू नगरिदिनुहोला र तपाईले विकास निर्माणका विषयमा आफ्ना प्रश्नहरू राख्न सक्नुहुनेछ। र तपाईले स्वास्थ्य सेवामा के कस्तो सेवा सुविधा पाइराख्नु भएको छ, विद्यालय क्षेत्रमा खानेपानीमा तपाईले के कस्ता सेवा सुविधाहरू पाइराख्नु भएको छ भन्ने विषयमा आफ्ना प्रश्नहरू राखिदिनु होला। र प्रश्न गर्दाखेरि तपाईले सम्बोधन गर्न पर्दैन, सिधै आफ्नो प्रश्न उपमेयरज्यू र वडा अध्यक्ष लगायत अन्य प्रतिनिधिज्यूहरूलाई गर्न चाहनुहुन्छ, कसलाई प्रश्न गर्न चाहनुहुन्छ तपाईँले सिधै उहाँको नाम लगेर आफूले प्रश्नहरू राख्न सक्नुहुनेछ। पहिलो चरणमा हामी 20 मिनट समय लिनेछौँ। 20 मिनटभित्र तपाईँले आफ्ना प्रश्नहरू राख्न सक्नुहुनेछ। वडामा विकास निर्माणका तपाईँको चित्त बुझ्दो छ या छैन तपाईँले आफूले चाहिँ प्रश्न गर्न सक्नुहुनेछ। र दोस्रो चरणमा हामी 15 मिनट जति समय लिनेछौँ र तेस्रो चरणमा हामी चाहिँ 10 मिनटको समय लिनेछौँ। त्यहाँभित्र तपाईँले आफ्ना प्रश्नहरू राखिसक्नु पर्ने हुन्छ र कृपया प्रश्न गर्दाखेरि सम्बोधन पर्दैन, समय अलिकति आज ढिलो भइसकेको छ, बिना सम्बोधन नै सिधै तपाईँले प्रश्न राख्न सक्नुहुनेछ। र वडा अध्यक्ष यहीँ हुनुहुन्छ, उपमेयरज्यू यहीँ हुनुहुन्छ, वडा सदस्यहरू पनि यहीँ हुनुहुन्छ, शिक्षा शाखाका प्रतिनिधिज्यूहरू पनि यतै हुनुहुन्छ। तपाईँले आफ्ना प्रश्नहरू ढुक्कसँगले राख्नुहुनेछ। यदि तपाईँहरूको मनमा म यो प्रश्न गरिहाल्थेँ, वडा अध्यक्ष रिसाउनुहुन्छ कि उपमेयरले केही भन्नुहुन्छ कि भनेर डर त्रास केही नमानेर ढुक्कसँगले आफ्ना प्रश्नहरू राख्न सक्नुहुन्छ है।
सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ मनिषा साउद हो। यहाँ अगाडि बालबालिकामा छुट्याएको बजेट मलाई केही पनि थाहा छैन। म बाल सञ्जालको अध्यक्ष हो वडा नम्बर 4 को। अनि त्यही भएर बालबालिकालाई छुट्याएको बजेट खै बालबालिकामा लगानी भयो त भयो, खै मलाई त्यो केही थाहा भएन। अनि
भने बालबालिकाको लागि वडाले बजेट छुट्याएको यहाँलाई थाहा छैन।
मेरो घर कमलबजार नगरपालिका वार्ड नम्बर 4 चाल्सा हो। मेरो नाम नेत्रबहादुर थापा हो र म हाल अहिले मगलेश्वरी आविको विद्यालय व्यवस्था समितिको अध्यक्ष पनि हुँ। नेपाली काङ्ग्रेस पार्टीको क्षेत्रीय कार्य समितिको सहसचिव पनि छु र अहिले जुन अध्यक्षज्यूले आफ्नो बजेट 80 सालको 79 सालको जुन प्रस्तुत गर्नुभयो, हामीले यहीँ गरेका छौँ यहीँ छौँ भन्ने एउटा त्यहाँनिर बजेट कति हो भन्ने कुरा आएन, त्यो आउनु पर्थ्यो त्यो भन्ने भयो भनेर त्यो खुलेन, खालि बजेट एउटा योजनाको नाम मात्रै शीर्षक आयो, त्यो अलि त्यो पनि प्रश्न पर्थ्यो।
कुन शीर्षकमा कति बजेट खर्च भयो खुलेन
तर एउटा के छ भने धेरैजसो मान्छेहरूलाई हाम्रा यो अहिले किन बोलेन भन्ने कुरा म पनि सङ्कोच भएँ, अलिकति सङ्कोच, किनभने मान्छेले सार्वजनिक सुनाइ भनेको के हो वास्तविक जनताले बुझ्न सकिराखेको छैन अवस्था। मान्छेले जब बुझ्यो उसले तब त्यसको जवाफ दिने हो र त्यसको क्वेसन गर्ने हो। तर अर्को कुरा उहाँले 80 79 का जुन बजेटहरू छन् हामी प्रत्येक वडामा उहाँले त्यो दिनुभएको छ, त्यो योजना पनि भएका छन्, सम्पन्न पनि भइसकेका छन् र बाँकी कुनै पनि छैनन्। र के हो त भन्दाखेरि उहाँले जुन बजेट जहाँ जसरी गर्नुहुन्छ अलिकति कस्तो भने अनि हामी अन्य मान्छेको पनि लापरवाही छ योजनामा, अलि त्यसलाई राम्ररी गर्ने, त्यसलाई दिगो बनाउने खालको त्यसलाई त्यो छैन, त्यसलाई अलिक दिगो बनाउनका लागि हाम्रो पनि रेखदेख हुनुपर्छ र जनप्रतिनिधिको पनि रेखदेख हुनुपर्छ। अर्को विद्यालयतर्फको म एउटा विद्यालयकै प्रतिनिधिको रूपमा मैले बोलिरहेको छु, विद्यालयमा जुन एउटा शिक्षाको एउटा गुणस्तर राम्रो भएको छैन। अहिले कस्तो छ त भने अब केटाकेटी छन्, एउटा अभिभावकलाई पनि दोष लाग्छ, अनि विद्यालयमा केटाकेटी आउँदैनन् पठाउँदैनन् भनेको छ, उसले पठाइराखेको छ। केटाकेटी अहिले 9-10 क्लास पढ्ने केटाकेटीले पनि तर पढ्न सकिरहेको, आफ्नो नेपाली किताब प्रश्न पढाउने खालको पढ्न सक्ने खालका विद्यार्थी हामीले उत्पादन जनशक्ति त्यो बनाउन सकिरहेका छैनौँ। त्यो पुस्ता अर्को पुस्तासम्म हाम्रो दिन हाम्रो उमेरसम्म आयो भने के गरी खाने हो भन्ने खालको एउटा शङ्काको विषय, एकदम ठुलो चिन्तित विषय, चिन्ताको विषय त्यो छ। जबसम्म शिक्षामा सुधार हुँदैन, शिक्षामा जबसम्म गुणस्तरीय शिक्षा हामी बनाउन सक्दैनौँ, जब हाम्रो नागरिक हाम्रो जुन अहिलेको बालबालिका जब दक्ष त्यसले शिक्षा राम्रो शिक्षा गुणस्तरीय शिक्षा आर्जन गर्न सक्दैन, त्यो समाजमा भोलि चोरी खाने हुन्छ, समाजमा जड्या हुन्छ, समाज बिगार्छ र समाज हुन्छ। यसका लागि हाम्रो कमलबजार नगरपालिकाबाट उपप्रमुख दिदी आउनु भएको छ। यो हाम्रो एउटा चाहिने एउटा यसको निर्णय नै एउटा चाहिने कार्यपालिकाले एउटा चाहिने यो यसको लिनुपर्छ, कसरी यसलाई चाहिने गुणस्तरीय शिक्षा बनाउने भन्ने एउटा रणनीति खेल्नुपर्छ। शिक्षा शाखाबाट उहाँ ढकाल दाजु पनि आउनु भएको छ। यो बनाउन अत्यन्त आवश्यक छ है। मान्छे गाउँ खाली भइसके, अहिले मेरै टोलका पनि दुई चारजना केटाकेटी लिएर हिँडिसके, किनभने विश्वास छैन। अब यो विद्यालयमा हामीले हाम्रा केटाकेटी पढाएर अब हाम्रो भविष्य छैन, हामीले बिगार्नु छैन भनेर मान्छे बाहिर हिँडिसकेका छन्। त्यसैले यो शिक्षाको नीतिमा सुधार, यो गुणस्तरीय शिक्षा बनाउन जरुरी छ। अरू खानेपानीको समस्या हेर्नुहोस्, हामीले यो अहिले केरेसर मेसिनले त्यो माथि त्यो गर्दाखेरि हामीले 4-4 महिना चाहिने पानीबाट साह्रो हामीलाई दुःख भइरहेछ, पानी पाएका छैनौँ। हाम्रा घर तल छन्, माथि हाम्रा मुहानहरू माथि छन्, माथिका मुहानहरू कुइकाले मेरो उहाँको पानी दिँदैन भनेको छ, बजुरातिर 2 नम्बरतिर गयो भने हाम्रो पानी हामी दिँदैनौँ भनेको छ। यो समस्या कसरी समाधान हुन्छ? जनप्रतिनिधि जनताले के विश्वास गरेको हुन्छ त भन्दा मतदान गर्दाखेरि मैले यसलाई भोट हाल्दा, यसलाई मैले जिताउँदा यो जनप्रतिनिधि जितेर गयो भने हाम्रा समस्याहरू हल हुन्छन्, हाम्रा खानेपानीका समस्या हल हुन्छन्, हाम्रा स्वास्थ्यका समस्या हल हुन्छन्, हाम्रा गुणस्तरीय शिक्षाका समस्या हल हुन्छन् भनेर मतदान गरेको हुन्छ। त्यो हामीले जनप्रतिनिधि जितिसकेपछि हामी बिर्सन्छौँ कि भन्ने कुरा मलाई सोच भइरहेछ। तर म पनि एउटा प्रतिनिधि, म पनि प्रतिस्पर्धी थिएँ, म पनि एउटा त्यसको उपविजेताको रूपमा म पनि 4 वटा म पनि भोलि जिते भने त्यही हुन्छ कि भन्ने लाग्छ, तर त्यो हुनु हुँदैन। त्यसैले जनताले भोट हालिसकेपछि जनताले त्यो आधारले अरू जनताको सेवा, जनताले सेवा गर्ने सेवा पाइरहनु पर्यो, सूचना समयमा पाउनु पर्यो। कुनै पनि कार्यक्रम हुँदैछ भनेपछि त्यसको सूचना एक हप्ता अगाडि पाउनु पर्यो, त्यो सूचनामा संलग्नता हुनु पर्यो। हामीले एउटा कुरा त्यो। अर्को कुरा के हो भने मैले अस्ति एउटा सामुदायिक मिल थियो है, कुरा बोल्नुपर्छ, उहाँले विद्यालयको दिन कार्यक्रममै उसले चाहिँ बोलेको थियो, हाम्रो सदस्यले यस जनप्रतिनिधि पनि हो। तर सामुदायिक मिलमा हामीले गाविस हुँदाखेरिमा नै त्यो वडा हुँदैखेरिमा त्यो करिब करिब 5-6 लाख रुपियाँ खर्च गरेर त्यो सामुदायिक मिल बनाएका थियौँ। अहिले त्यसको चाहिँ एकजनाले चलाइराखेको छ उसले, तर त्यसलाई सुधार गर्नका लागि त्यसको सामान अहिले तत्पर आएको छ। हाम्रा मान्छेहरू कुइकातिर गएका छौँ, उता माथि गएका छौँ। उहाँ उपमेयरसँगको त्यो कार्यक्रम थियो, एउटा मिल, महिला मिल भनेर सामुदायिक मिल थियो। त्यो मिलको अहिले के अत्तोपत्तो मैले एक दिन दिदीलाई पनि फोन गरेँ, दिदी के गर्ने हो भनेर। अनि दिदीले के भन्नु भने त्यहाँ वडा अध्यक्षलाई फोन गरेर भने, वडा अध्यक्षलाई फोन गरेर भनेपछि अझ मैले एकै ढकाललाई हामीले गएर उहीँ भेटायौँ, उहाँ सबै गएका थियौँ, हामी एउटा सभापति हामी लगाएका थियौँ, के कसरी आउने। त्यसो भए उनको कार्यक्रम हो, यो कार्यक्रममा त्यो गर भने त्यो कार्यक्रम अहिले त्यो के भइरहेको छ, कोही आइगयो तलै तलतिर कहाँ बाइगयो तल उदै भन्छन्, कोही कहाँ के भइगयो भन्न छन्। अब यो भने सामुदायिक मिल, यो सामुदायिक मिल वास्तविक पहिला चाहिने वडाले खर्च गरी बनाएको वास्तविक मिल यही हो। यसै मिलमा अहिलेको त्यो उपमेयरसँगको कार्यक्रम छ भने यसै मिलमा त्यो लगानी हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। यो अब अधिकांश मान्छे पनि यहीँ पर्छन्, 9 नम्बरको मान्छेलाई यहीँ पर्छ, यो 8 नम्बरको मान्छेलाई यहीँ पर्छ, 3 नम्बरको मान्छेलाई यहीँ पर्छ, 6 र 7 को यहीँ छ। अधिकांश मान्छेहरू यसमा जनता पनि बढी भएको हुनाले यो मिलमा अत्यन्त आवश्यक छ। यो कहाँ गर्नुभयो अध्यक्ष दाजुले पनि यसलाई क्लियर गर्नु होला, दिदीले पनि यो कुरामा जहाँ जनताको सेन्टर जहाँ अलिकति, किनभने यो त हाम्रो ठाउँ, यो सुनपिपल डाँडा भनेको एउटा मान्छे केन्द्रित हुने सबैको एउटा पाएक पर्ने ठाउँ पनि यो हो। यसले यो मिलमा खर्च यहीँ हुनुपर्छ भन्ने कुरा राख्दछु। र अरू बाँकी कुराहरू यो खानेपानीका मैले कुरा राखेँ। खानेपानीको अत्यन्त समस्या छ। यो खानेपानीको व्यवस्था जसरी हुन्छ, यो विद्यालयमा अहिले खाना पाकिरहेका छैन हो। यो कुरा मैले अघि पनि विद्यालयमा गएर भने आज विद्यालय लागेको 15 दिन भइसक्यो, तर विद्यार्थीले नास्ता पाकेको छैन। एक विद्यार्थीका बराबर 18 रुपियाँ आउँछ, त्यो पैसा कहाँ जाने? त्यो विद्यालयमा जाने कि त्यो पैसा त्यो विद्यार्थीले पाउने? करिब करिब 200-250 जना त यो पशुपतिमा छ, अन्य विद्यालयमा पनि छन्, त्यो पानीका कारणले पाकिरहेको छैन। त्यो पैसा कहाँ जाने? त्यो विद्यार्थीले स्वयं पाउने कि त्यो पैसा विद्यालयमा रहने कि कहाँ जाने? त्यसको पनि ईश्वरहरूले त्यसको नीति के छ त्यो बनाएर त्यो सबै विद्यालयमा जानकारी दिइदिनु होला। यति आफ्ना कुरा राख्दै हस्त धन्यवाद, नमस्कार।
धन्यवाद प्रश्नको लागि।
गत सालको यो 79 को चाहिँ अनुगममा एउटा लालसिंह कामी र पदिदेवी थापा रहेका थिए। अहिलेको अनुगम यो योजना अनुगममा एउटा म तारा थापा र यो तारा विक पनि दुई तारा तारा नामका छौँ, हेर्नुहोस् छौँ। भइसकेपछि म सबै यहाँका जनता तपाईँको प्रतिपक्ष यहाँका सबै जनता ठिक छ ठिक छ भन्न छन्, यहाँका काम व्यवहार अध्यक्षले गरेको म पनि नराम्रो गरेर भन्दैन कि हाम्रो एउटा प्यानल हो, एउटा कमिटी हो, एउटा पार्टीका मान्छे हुँ म। यहाँको कामै भएन, यहाँको चाहिँ विकासै भएन, यहाँको अध्यक्ष नराम्रो म पनि भन्दैन कि। मैले भनेपछि मैले आफ्नो पार्टीको र आफ्नो अध्यक्षलाई भनेपछि नि म भने अलिक खल्ला आउँछ। म एउटा कुरा के गर्छु भने तपाईँको अब यो एउटा मेयरले दिएको कार्यक्रम जो नागरिक आवास भन्ने छ नि, त्यो मिलन केन्द्रको नागरिक सभा भन्छन्, मैले अस्ति नै कुरो गरेँ हौँ, त्यो सम्बन्धित ठाउँमा हुनु पर्यो भनेको हौँ। अहिले चाहिँ अध्यक्षको रोहबरमा मनमानी हिसाबले तपाईँको माथिको एउटा मान्छेको के मुती के जोगिँदो डाँडाको स्कुलमा बनाइसके। त मिलन केन्द्र त्यहाँ हुन्छ भनेपछि त्यहाँ बस्छन्, ओके ठिक छ, ल म त्यसमा असहमत छैन। तर चाहिँ अनुगम रहेको मान्छेको त्यहाँ काम छ भनेपछि मैले त्यहाँ मिलन केन्द्र हुन्छ, त्यहाँ बनाएको ठिक छ म पनि मान्छु, तर त्यो काम 3 लाख बराबर काम भयो कि भएन हो? अनुगम गर्ने मान्छेलाई त्यो 3 लाख बराबर काम भएको छ भने पो सिग्नेचर गर्ने हो। मैले त्यसमा सिग्नेचर गरेको छैन। नगर्दाखेरिमा अध्यक्षले गरिसक्नुभयो, त्यहाँको अर्कै चाहिँ त्यो अनुगम राख्नुभएको तारा विकलन गरिसक्नु, मैले गरेको छैन। तपाईँहरू आजै हो कि त्यो नगरबाट आएर हेर्ने हो कि त्यहाँ काम कति भयो, काम अनुसारको पैसा खर्च गर्नु होला है, मैले भनिदिएको छु। अनि अरू छन् हाम्रा यो योजना अरू अरू छन्, अरू योजनामा पनि तपाईँ काम बराबरको मात्रै म चाहिँ सिग्नेचर गर्ने हुँ, मेरो सिग्नेचर काम लाग्ने हो भने होइन भने तपाईँको कामै छैन, सिग्नेचर काम छैन, दुईजना गरे हुन्छ भने आजैबाट मलाई अनुगमबाट हटाइदिनुहोस् ल, म बस्दिनँ। अध्यक्ष गर्नुहुन्छ, अर्को हाम्रो यो महिला सदस्य तारा गर्नुहुन्छ, काम भएको मात्र अनुगम गरेर पैसा भुक्तानी दिने हो कि नगरले पनि, त्यहाँका कर्मचारीले, त्यहाँका चाहिँ प्राविधिले त्यो काम नभएकै यहाँ चाहिँ त्यो सिग्नेचर गर्न बित्तिकैमा चाहिँ त अनुगममा सिग्नेचर गरिसके बित्तिकै पैसा दिएर चाहिँ लापरवाही जनताको पैसा, यो सरकारको पैसा सदु ल्याउनु त भएन नि भन्ने त्यति म केही भन्दैन। ठिक छ, वडा अध्यक्ष प्यानल एउटै, हामी 5 जना साथी जितेका मान्छे, उहाँको यहाँको प्रतिपक्षले ठिक छ भने मैले किन विरोध गर्ने भने यार, म गर्दैन। ल यति भने मेरो कुरो।
वडा सदस्य तपाईँ आफै नै हुनुहुन्छ, 5 जनाको परिवार छ वडामा।
हजुर।
र तपाईँहरू एउटा योजनाको चाहिँ आयोजना बनाउँदाखेरि एक आपसमा सल्लाह गर्नु हुँदैन?
भएन। यो चाहिँ तपाईँको हाम्रो यो 79को बजेट भयो, यो 79को भयो, अघिल्लोबाट भएन। यो 79 बजेटमा सबै वडाको बजेट हामीले साथै बसेर विनियोजन गऱ्यौँ। तपाईँको यो उपबेनी फुपूले दिया जो छ नि उहाँले गरिसक्नुभयो, अनि मिलको भयो, जो जो बाहिरका ती भएन, एकलौटी हिसाबले अध्यक्षले गर्नुभयो र एकलौटी आफ्नो मन हिसाबले उपभोक्ता गठन गर्नुभयो कि।
धन्यवाद प्रश्नको लागि। यसको जवाब पछि वडा अध्यक्षले दिनुहुनेछ। यसको जवाब दिनका लागि यस कमलबजार नगरपालिका वडा नम्बर 4 चाल्साका वडा अध्यक्ष मिन बहादुर साउदज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। बालबालिकाको क्षेत्रको जो बालबालिकाको बारेमा जो कुरा गर्नुभयो, यस बारेमा हामीले लमसममा 1 लाख रुपियाँ छुट्याएका छौँ। अब यो त्यसमा यति उति भनेका छैन, जसले जति खर्च गर्ने हो त्यही क्षेत्रमा गर्ने भनेर 1 लाखको बारेमा हामीले कुरा गरेका छौँ। यहाँ के कुरा उठेको छ भने अब 1 लाख छुट्याएर बालबालिकाले मात्रै गर्ने भन्ने कुरा छैन। यहाँ होरी छ, यहाँ अब तिज कार्यक्रम छन्, अब नारीहरूको कार्यक्रम छ, थुप्रै कार्यक्रम छन्। जता पनि लमसममा हामीले 1 लाख रुपियाँ छुट्याएको, जता पनि बिल हामीले भुक्तानी गरेका छैन, अहिलेसम्म लिएको पनि छैन। जति खर्च हामी बसेर छलफल गरेर कति के भयो भनेर हामी त प्रश्न गर्नेछौँ। अब यहाँ गत वर्ष विगतमा म नआउनुभन्दा पछाडि बालबालिका क्षेत्रमा पनि पैसा थिए, ती पैसा कहाँ गए कसैले खोजेन। यो सुतेको बाघ उठेदैन। म अध्यक्ष भइसके गरेको छु गाउँमा, तपाईँहरूलाई गाउँका जनतालाई जुर्मुराउने काम मैले गरेको छु। जसरी तपाईँले भोट दिएर मलाई स्थापित गर्नुभयो त्यसरी म जनताको घर दैलोमा गएर, प्रत्येकको घर दैलोमा गएर म प्रत्यक्ष रूपमा आफै खडा भएर मैले कुरा गरेको छु। यो बालबालिका क्षेत्रमा पनि, बालबालिकाको क्षेत्रमा पनि प्रत्येकको घर दैलोमा गएर मैले के सहयोग गर्नुपर्छ भनेर म उठिरहेको छु। यहाँ सहयोग मेरै भित्र मलाई असहयोग गर्नको लागि धेरै मान्छे लागेका छन्, तर म यो त्यहीलाई म एकदम चुनौतीको रूपमा पनि अगाडि गर्न तयार छु। अब अर्को कुरा के छ भने अब यो क्षेत्रको विषयमा हाम्रो भाइले प्रश्न गर्नुभयो, यो कहाँ कहाँ भयो भनेर एउटा उहाँले गर्नुभयो भन्नुभयो। धेरै कुराहरू छन् यस विषयमा, बसेर समीक्षा हाम्रो हुन पाएन, यो समीक्षा आउन जरुरी छ, हामी यसै गर्छौँ। अब धेरै मान्छेले गर्छन्। शिक्षाको क्षेत्रमा पनि राम्रो भएन, शिक्षामा मात्रै बजेट हाल भन्ने हामीले शिक्षाकै योपालि पनि 11-12 लाख रुपियाँ हामीले खर्च गरेका छौँ, तर त्यसको नतिजा आएन। अब जस्तै पानीको विषयमा पनि उहाँले भन्नुभयो, हामीले पशुपतिमा पानी ल्याउँछौँ भनेर त्यहाँको प्रशासनले उनले हामी भन्यो, हामीले फर्निचरको लागि बनाइदियौँ, ओडाले बनाइदियो, अनि त्यहाँबाट खानेपानीमा पनि पैसा छुट्याएको छौँ, अहिलेसम्म भएको छैन, के गति हो त्यसको म निर्णय गर्छु। अनि अर्को हाम्रो मिलको बारेमा हाम्रो तारा थापाजीले भन्नुभयो, सदस्यजीले, अब यो उसको मिलको बारेमा, मिलको विषयमा पनि के हो भने यहाँ ओडामा कोही पनि समन्वय गर्न आएन मसँग। मिलको बजेट छ भनेर मैले सार्वजनिक गरेँ, कोही मान्छे नआएपछि लास्टमा मैले अब अस्ति मिलको सम्झौता गर्नेमा त मान्छे चाहियो भनेर कोही पनि मिलवाला नआएपछि एकजना मिलवाला मात्रै तेजबहादुर साउन भन्ने आएर हामीसँग सिफारिस लिएको छ, उसले सम्झौता गरेको छ, काम सुरु गर्छ कि गर्दैन, विद्युतीय मिल बनाउँछु भनेको छ, त्यो कुरामा हामी लागिरहेका छौँ, उसलाई दिएका छौँ सिफारिस। अनि अर्को कुरा अब यो मिलन केन्द्रको विषयमा जो हाम्रो ताराबहादुर हाम्रो सदस्य तारा थापाले जो भन्नुभयो एकदम सान्दर्भिक कुरा हो। मैले 3 लाख रुपियाँ आएको थियो, त्यसको चिठी आउँदा आउँदा संजोगता कोही गर्न चाहेनन्। मैले दलका मान्छेलाई पनि कहाँ गर्ने, यो स्वास्थ्य चौकी फालेर गर्ने हो भने गर भनेर सबैलाई खुल्ला छलफल गरेर आएको हुँ। कोही मान्छे पनि एग्री भएन त्यसमा, जग्गा दिने कोही मान्छे एग्री नभएपछि अब के गर्ने भनेर त्यहाँपछि विद्यालय प्रशासनसँग कुरा गरेँ। अनि उहाँले भन्नुभयो, विद्यालय प्रशासनका प्रहरले के भन्नुभयो भने माथि हाम्रो बिल्डिङ छ, त्यो 2 कोठाको बल्ब छ, राम्रो छ, अनि तल ग्रिल पनि लागिसकेको छ, त्यसलाई भोलि एउटा टोयलेट सहित बनाइदिए हामी 11-12 को क्लास पनि सञ्चालन गर्न सक्छौँ, अहिले मिलन केन्द्रको रूपमा आवासीय कार्यक्रम हुन्छ भनेर उहाँले भन्नुभयो। त्यसै गरी मैले धेरै मान्छेको बुझ्दाखेरि अर्को ठाउँमा नहुने भएर हाम्रो तेजबहादुर थापाले जिम्मा लिनुभयो। उहाँले तपाईँ अहिले गएर पनि हेर्नुहोस् होइन, अब उहाँले एउटा पक्की टोयलेट पनि बनाइदिनु भएको छ, त्यसका झ्यालमा पनि ढोका लागेका छन्, भित्र पनि तल फर्स गरेको छ, रङ रोगन पनि उहाँले गरिदिनु भएको छ। अनि त्यो विषयमा छैन भने तपाईँ यही समाज गएर हेर्नुहोस्, मैले भुक्तानीको सिफारिस पनि दिएको छैन उहाँलाई होइन। तपाईँहरू हेर्नुहोस्, अहिले उपप्रमुखजीको सबैको टोली गएर पत्रकारसहित हेरौँ उहाँको काम के कति छ, त्यही अनुसारको भुक्तानी दिउँला होइन। तपाईँहरू एकअर्काले कसैले भनेर केही पनि छैन। तपाईँहरू हेर्नुहोस्, अनुगमन टोलीमा मलाई हटाइदिनुहोस् भन्नुभयो, त्यो कुरा होइन। तपाईँहरू यहाँको जिम्मेवार सदस्य हो, 2 कार्यकाल खाइसक्नुभयो, एक कार्यकाल अर्को कार्यकाल खानुभएको छ, तपाईँले अनुभव छ, अनुभव बटेल्लाका लागि हट्नुहोस् भन्नुहुन्छ। तपाईँ अब मडक्क मुडुक्क नगरिदिनुहोस् न, हामी भन्न तयार छौँ, के मेरो कमी कमजोरी म पनि सुधार्न तयार छु, यसमा म क्षमा प्राप्ति छु, मेरो कमी कमजोरी छ भन्नुहोस्। होइन भने तपाईँहरू बाटोमा रोडमा गएर नभनिदिनुहोस्, हेर्नुहोस् प्रत्यक्ष गाउँ ठाउँमा। म पनि यहाँको तपाईँहरूसँग सँगसँगै मिलेर गर्न म हातेमालो गर्न तयार छु। यहाँका शिक्षासँग, स्वास्थ्यसँग, जैसँग पनि म तयार छु। मैले व्यक्तिगत स्वार्थ मेरो केही पनि छैन, मैले लिन पनि चाहेको छैन। यही जनताले जसरी मलाई भोट दिएर जिताएको त्यही अनुसार म जनताका आशा पुरा गर्नेछु। राम्रा काम कसैले भन्दैन, नराम्रा खराबी कुरा भन्छ। कोमल बजारबाट यहाँ कुना कन्दरामा बिजुली ल्याउँदैछु अहिले। म एकदम रात दिन नभनेर लडिरहेको छु। कसैले भन्यो बत्ती बलिरहेको छ तपाईँहरू घरमा, कति दुःख कष्ट छ तपाईँहरूले भन्नुभयो। एक घर एक रोजगार तपाईँहरूलाई भनेर 5-5 दिन पोहोर साल गराएँ, अहिलेसम्म 350 जनाले मान्छेले पैसा पाएन। तपाईँहरू जिम्मेवार मान्छेलाई लाएन, मैले त्यहाँ पैसा लिएँ। तपाईँहरू यो कुरा पनि प्रश्न तपाईँहरू भन्नुहुन्न। अनि जहाँ भन्यो घर दैलोमा पुगेको छु, घर गोठ कनेटाका लागि बजेट गएका छन्, तर हामीले मिलेर गरौँ भन्नेमा छौँ। तर यहाँ चाहिँ ठुला ठुला योजना चाहिए भन्ने कुरा यो कहिले पनि मेरो कार्यकालमा ठुला योजना हुने छैन। जनताको माग जसरी मलाई भोट हाल्छ त्यही अनुसार म गर्नेछु। जनतामुखी काम हुन्छ यो चाल्सामा। कसैले भन्यो भने म बरु एक्लो हुँला, त्यो पक्षमा म तयार छु, जनताको पक्षमा। कसैले हुटी गरे पनि म मान्नेवाला होइन, किन जनताले भनेको कुरा सर्वोपरि हो। जनताले जे भन्छ जनतामुखी काम हामी गर्न तयार छौँ। तर कसैले कानेकुसे गरेर यो गर्ला सो गर्ला भनेर हामी गर्नेवाला होइन। म त जनताकै पक्षमा, 1 देखि 9 वटाका सबै जनता हुन्, जसरी हामीले मतदान गरे त्यही अनुसारको हामी कार्यक्रमलाई अगाडि बढ्नेछौँ र त्यही उहाँको सल्लाह सुझाव गर्नेछौँ। अरू सल्लाह सुझाव भन्दा पनि तपाईँहरूको पत्रकारदेखि सबैको सल्लाह सुझावमा म जान तयार छु भन्ने कुराको उ गरेँ। यति भन्दै म अरू कार्यक्रममा अगाडि उहाँहरूले जवाब पनि दिनुहोला, आएका क्वेसनका म जवाब दिँदैछु। यति भन्दै म अहिलेको लागि यो जवाब यहीँ उ गर्छु। धन्यवाद।
र यतिखेर उपमेयरज्यूलाई पनि प्रश्नहरू गर्नुभएको थियो र उपमेयरज्यूलाई गरेका प्रश्नको जवाब दिइदिनका लागि म यतिखेर उपमेयरज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यो समीक्षा कार्यक्रमको अध्यक्षता गरिरहनुभएका सभा अध्यक्षज्यू तथा वडा नम्बर 4 का वडा अध्यक्षज्यू, सम्पूर्ण वडा नम्बर 4 का सदस्यज्यू, निवर्तमान वडा नम्बर 4 का सदस्यज्यू, सम्पूर्ण पार्टीका पार्टी प्रतिनिधिज्यू, कमलबजार नगरपालिका विभिन्न शाखाबाट आउनुभएका शाखा प्रमुख तथा प्रतिनिधि सरहरू, चाल्सावासी सम्पूर्ण विद्यालयका प्रतिनिधि सर र म्याडमहरू र बाल क्लबका भाइ बहिनीहरू, विभिन्न यहाँ उपस्थित हुनुभएको यो समीक्षा कार्यक्रमलाई सफल पार्न आउनुभएका सम्पूर्ण चाल्सावासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा कमलबजार नगरपालिका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई नमस्कार छ। जुन अब चाल्सामा मैले थुप्रै जति मैले बाहिर सुनेको छु त्यही अनुसार थुप्रै त्यहाँ केही विरोधका आवाजहरू आउँछन् अथवा असन्तुष्टि जनता छन् कि जस्तो लागेको थियो। तर यहाँ आउँदाखेरि सबै जनताहरूको उसरी वडा सरकारले गरेका काम धेरै जसो चित्त बुझेका रहेछन्। उहाँलाई केही केही सुझावहरू आएका छन्, उहाँले सुझावको पनि जवाब दिइसक्नु भएको छ। वडा सरकारदेखि धेरै यदि वडा सरकारले कमजोरी गरे भए त आज चाल्सावासी यो हलमा ठाउँै हुन थिएन होला। अब कोही त्यति धेरै पनि छैन। तपाईँहरूबाट पनि जो सकारात्मक सुझाव आयो भने त्यसमा तपाईँ चाल्सावासी सबैलाई म धन्यवाद दिन चाहन्छु।
जे होस्, वडा सरकारले गरेका कामप्रति सन्तुष्ट हुनुहुन्छ यहाँका जनताहरू।
ले गरेका काम सम्पूर्ण जनताहरू सन्तुष्टि छन् भन्ने मैले बुझेर त्यसैले तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। वडा सरकारलाई पनि धन्यवाद दिन्छु, राम्रा काम गरेर रहेछ, जनतामुखी काम गरेर रहेछ, जनताको आवश्यकता अनुसार योजना बनाएका रहेछन् भन्ने कुरा पनि हामीले मूल्याङ्कन गऱ्यौँ। त्यसै गरेर अब जुन मिल कार्यक्रम थियो, मिल कार्यक्रम अन्तर्गत वडा नम्बर 4लाई हामीले 2,50,000 छुट्टै विनियोजित गरेको थियो। त्यसमा सल्लाह गर्नुपर्ने, अब मलाई त यहाँ गर्ने त्यो गर्ने मलाई त केही थाहा भएन नि त, त्यो त वडा सरकार र यहाँका जनताको आवश्यकता अनुसार गर्ने हो नि त। हो त्यो कुरामा अब तपाईँहरूले सल्लाह गर्नु कोही मान्छे पाएन वडा अध्यक्ष भन्नु। अनि तपाईँहरू अहिले भन्ने बेला त्यति बेला कहाँ जानुभएको थियो, त्यति बेला भन्नुपर्ने थियो होइन, बजेट छुटिसकेको थियो। अनि मैले फेरि उहाँलाई सम्पर्क गर्नुहोस् भनी उत्तर पनि दिइसकेको थिएँ। त्यति बेला अलि तपाईँहरूको अलि कमजोरी भयो जस्तो लाग्यो। भए अब तुरन्त जो तपाईँहरूकै भने पहिलोमा पढ्ने रहेछ भन्ने मैले महसुस गरेँ। अनि अर्को कुरा जुन पानीको छ चाल्साको स्कुलमा र जस्तै यो बेल्टालाई पानीको समस्या छ, जुन त्यो माथि एउटा सानो पानी ल्याइराखेको थियो, त्यो अहिले हाम्रो बाटोको कारणले गर्दा त्यो क्रसिङ मसिन स्थापित गरे भने त्यो पानी धमिलो भयो। त्यो पानी धमिलो भयो कारणले जस्तै वडा नम्बर 2 को कहीँ साइडको पानी लिन्छु भन्दाखेरि ल लिनुहोस् भनेर पाइप समेत त्यहीँ पानी त्यहीँ ल्याएको छ, त्यो पानी खै आजभोलि आउँछ। अब पानी सुकिगयो भने त अब त्यो प्रकृतिको पानी हो, हामीले गर्नु केही छैन। यदि अझ पनि त्यसरी काहीँ त्यो वडा नम्बर 2बाट ल्याउन सकिन्छ भने पानी कहाँ छ त्यो मुहान हेरेर सट्टै ल्याउने, पानी खाने, त्यो पानीको मुहान कोही खाने होइन।
त्यो गरौँ। यदि छैन भने त्यो कहाँबाट चाहिँ त्यो पानी चाहिँ खोज तलास गरेर चाल्सावासीलाई अथवा यो विद्यालयले पानीको व्यवस्था
विद्यालयलाई मान्छेको पानी दिनुपर्छ कि त्यो त्यहाँको सत्यनारायण तपाईँ कन्भिन्स
ल जस्तै वडा नम्बर 5लाई पनि त्यो हामीले अब त्यो गरेर पानी बरु
कुरा हुन्छ होला भन्ने लाग्छ। विद्यालयलाई मात्रै कम्तीमा 20 mm को पाइप हालिदिनु भयो भने हामीले पुग्छ।
हो। त्यसका लागि जस्तै अस्ति यहाँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, कुइकाका पूर्व र निवर्तमान अध्यक्ष र वर्तमान अध्यक्ष, ल त्यो एउटा पानीका बारेमा उनीहरू सहमति भयो भन्ने कुरा मैले सुनेको थिएँ। अब के भइरहेको छ अध्यक्षज्यूलाई थाहा होला, उहाँ आएपछि त्यही पानीका बारेमा बोल्नुहुन्छ। विद्यालय व्यवस्थापन समितिका ती दुईवटा जना बसेर ल हाम्रो एउटा सहमति चाहिँ हुने भयो भन्थे हो।
त्यो सरकार घरभन्दा परि छ अरे क्या, त्यो खाली बगेको छ अरे पानी।
यदि त्यो पानी भयो भने सफल, पानी छैन भने त के भने 2 नम्बर वडाको नजिक यहाँ आउने पानी छ भने जति बेला छ भने ल्याइकन आउनु, म कहीँ रोक्ने, हामी रोक्न दिने छैन, ल्याउनु दिनेछौँ।
2 नम्बर वडाबाट सम्भव छैन। अब त्यो हाम्रो ठ्याक्कै तल मुहानका माथि छ, माथि
अनि अर्को अब जस्तै गुणस्तरीय शिक्षाको बारेमा छैन। अब गुणस्तरीय शिक्षा हिजोका दिनमा हाम्रा विद्यालयहरूमा, हाम्रा ठाउँ ठाउँमा विद्यालय थुप्रै थिए, हामीसँग आर्थिक स्रोत कमजोर कम थियो। त्यति बेला हामी एउटा योजना बनाएर त्यो योजनामा काम गरेर अनि हामी शिक्षक पाल्थ्यौँ। तर अहिले त्यो परिपाटी हटिसकेको छ। जति छन् दरबन्दी राहत नपुगेको नगर शिक्षक कोटा हालेर हामीले शिक्षकको लाई हामीले जो शिक्षक कोटा अब हामीलाई शिक्षक छैन भन्ने त्योबाट हामीले जस नगरले मुक्त गरेको छ। अब त्यसको लागि हामीले कसरी शिक्षा दिने भन्ने कुरा त अभिभावकले विद्यार्थीलाई रेगुलर स्कुल पठाउनु पर्यो। अभिभावकले विद्यार्थीलाई कापी कलम जे जे आवश्यकता पर्छन् त्यो दिएर अभिभावकले विद्यालय पठाइदिनु पर्यो। शिक्षकले पनि अब रेगुलर विद्यार्थीलाई पढाइदिनु पर्यो। अब त्यति गरेन भने अब अभिभावकले पनि त्यो गुणस्तरीय शिक्षा चाहियो भने आज मेरा गाई चरा भोलि मेरा भुइँसा चरा बा आज धान काटेर भोलि जाला भने त्यसरी त हुँदैन नि त। जति हामीले जुन काममा बढी लगानी लगायो त्यही मात्रै प्रतिफल राम्रो हुन्छ नि त। त्यही भएर अभिभावकज्यूले पनि चिया पसलमा यी शिक्षकलाई पढाएन भने तपाईँहरू पनि स्कुलमा जानु अनुगमन गर्नुहोस् न, तपाईँको अधिकार छ नि। अनि तपाईँहरू स्कुल गएर कुन शिक्षक आउँदैन, यदि त्यो शिक्षक पढाउँदैन भने रिपोर्ट गर्नुहोस्, त्यो पनि सम्बन्धी निकाय छ उसँग जानकारी गराउनुहोस् तपाईँहरू। अनि आफूले पनि बच्चाहरूलाई रेगुलर स्कुलमा पठाइदिनु पर्यो। जसरी बच्चाहरूलाई तपाईँहरूले साँझ बिहान भए पनि बच्चाहरूलाई कम्तीमा तपाईँले आधा घन्टा त 20 मिनट भनौँ के पढी कति पढाइ के कापीमा के लेखिया छ कि छैन ल तैँले पढ्नुपर्छ भनेर त्यो तपाईँहरूले सुझाव सल्लाह दिएको खण्ड बच्चा त परिवर्तन आफै भइहाल्छन्। अब बच्चा पढे पढो फेरि सरकारी स्कुल पैसा तिरेर स्कुल टाई दिने, बेल्ट दिने, नास्ता दिने, ब्याग दिने, सब राम्ररी स्कुल पठाउने। सामुदायिक विद्यालयमा कापी कलम फ्री छ, पुस्तक फ्री छ, फिस फ्री छ, शिक्षकको केही फिस तिर्नु पर्दैन भने त्यो अझ केटाकेटी पठाउन आएन। अब त्यो हाम्रो पनि त कमजोरी छ। हामीले जसो जब अभिभावक र शिक्षकहरू जब हामी एक आपसमा समझदारी हुँदैन तबसम्म शिक्षामा गुणस्तर हामीले यो बोलिकन केही हुँदैन। सबभन्दा अभिभावक अहिले त मैले देखाएको छु सबभन्दा पहिला त अभिभावकले हुनुपर्छ सक्रिय। अनि शिक्षक त विद्यालय आइकन पढाएन भने पनि शिक्षकलाई भन्ने हामी के गर्नुपर्छ गर्छौँ। अब तपाईँहरूले विद्यालय पठाएन भने शिक्षक के गर्ने त घाम तापे पनि घर गइदिन्छ। त्यसैले तपाईँहरूले आफ्ना बच्चा राम्रो बनाउनको लागि अभिभावक एकदम सक्रिय हुनुपर्छ, यो तपाईँहरूलाई मेरो सुझाव हो। अनि अब त्यो अरू कुराहरू वडा अध्यक्षज्यूले सबै कुरा भनिसक्नुभयो। अर्को कुरा एउटा अब यो एउटा के यहाँ तुरुन्तै हुँदैछ भनेपछि कति गते भनेपछि 29 गते प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मङ्गलसेन अछामबाट पशु स्वास्थ्य शिविर 2081 1 महिना 29 गते यहाँ चाल्सामा छनौट गरिदिएका छौँ। यहाँका सबैले आफ्नो के छ पशु सम्बन्धी त्यो सेवा लिनको लागि तपाईँहरूलाई पनि यो पनि सूचना गरेँ। आजै मैले बिहान कहाँ छान्ने भनेको छु, ल चाल्से छानु भनेर एउटा वडा छानिदिएका छौँ, यो पनि सूचना गऱ्यौँ। अरू अब यस्ता कुराहरू गाउँमा विकास भएका छन्, काम इस्टिमेट अनुसार काम भएका छन्। तपाईँहरूले यो एउटा सिस्टम के छ भने काम भइरहेको छैन भने मुखदी केही नभन्ने त्यो काम त्यो अतियार मुद्दाले त्यहाँले हुनु के छ, अहिलेसम्म कोही कारबाही भइरहेको देखिएको छ है?
सम्बन्धित ठाउँमा नभन्ने।
माथि राष्ट्रदेखि यहाँसम्म कहीँ भइरहेको छ, त्यो खालि जनता उसलाई दुःख दिने काम मात्र, त्यो केही पनि नगर्नु। यदि त्यो भइरहेको छैन भने काम वडा कार्यालयमा आउने त्यहाँ भन्ने, यदि त्यो पनि सुनेन भने नगरपालिका न न्याय समितिमा गर्नु, तुरुन्त त्यो काम भइरहेको छ भने त्यहाँ आउँछ, तुरुन्त त्यो कामको छलफल हुन्छ। काम इस्टिमेट अनुसार भइरहेको छैन भने हामी भुक्तानी रोकिदिनेछौँ। त अनि मुखै त्यो भन्नु, त्यो भए छिटो पनि हुन्छ, काम पनि हुन्छ। त्यो कागतुनलेखि फोनहरू केही नहुनेवाला केही छैन। मैले यो सुझाव पनि दिएँ, यो एउटा कुरो हो। त्यसैले अब जुन कामको इस्टिमेट भएको छ तपाईँहरूले भन्नु त्यो काम हामी गर्न लगाउँछौँ, काम नभएको पैसाको भुक्तानी जाँदैन। जो अघि जस्तै हाम्रो सदस्यज्यूले भन्नुभएको छ होइन, हो उहाँको सुझाव ठिक हो, काम अनुसारको भुक्तानी दिनु पऱ्यो, त्यसै दिनु भने त हामी हेर्छौँ। यो नगर त जस्तै यो वडा समितिले मात्र होइन, वडा समितिले हामी त सहज हो अनुगमन भन्ने, त्योभन्दा माथि त नगरपालिका पनि अनुगमन समिति छ, उसले गर्छ। जब यो चित्त बुझिया काम अलिकति काम नभइकन भुक्तानी दियो भने पेरिस छ भने हामीले पनि अनुगमन गर्नेछौँ भन्दै अरू यहाँका सम्पूर्ण चाल्सावासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले नगरबाट गर्नुपर्ने सेवा सुविधा अथवा हामीले गर्नुपर्ने सहयोगहरू तपाईँहरूले जसरी हामीलाई माया गरेर हामी सम्पूर्ण जनप्रतिनिधिलाई पठाउनु भयो, त्यसै गरी तपाईँका हरेक काममा हामी सहयोग गर्नेछौँ र तपाईँहरूले जे असहज भयो त्यसमा सहयोग गर्न तयार छौँ। र त्यसको साथसाथै कमलबजार नगरपालिकामा महिलाहरूका लागि, सुत्केरी महिलाहरूका लागि एम्बुलेन्स पनि फ्री गरेको छ। कुनै दिदीबहिनी रातमा कुनै व्यथा त्यस्तो लागेको खण्डमा तुरुन्तै जस्तै यहाँको स्वास्थ्यमा सम्पर्क गर्ने, यदि त्यहाँ भएन भने कमल बजारको स्वास्थ्य र नगरपालिका त्यो एम्बुलेन्सको दुईवटा एम्बुलेन्स छन् अहिले हामीसँग रेडी छन्। त्यति बेला त्यो नम्बर एम्बुलेन्सको नम्बर लिइराख्ने, त्यसमा भएन भने मेयर उपमेयरलाई र कार्यालय प्रमुखलाई गरे पनि त्यो तुरुन्तै त्यस्ता सेवाहरूका लागि पनि तपाईँहरू वञ्चित नहोला। त्यसको साथसाथै न्याय समितिमा छन्, जस्तो हाम्रा विभिन्न घरेलु हिंसा सम्बन्धी यहाँ कसै महिला दिदीबहिनीलाई यदि त्यस्तो पीडा हुन्छ भने तुरुन्त फोन गर्नु, त्यति बेला कोहीका निवेदन केही छैन आएन, तुरुन्त पुलिस पठाएर पनि दिदीबहिनीले डर भई केही नमानेर खुल्ला हिसाबले, स्वतन्त्र हिसाबले, साहसी हिसाबले अगाडि बढ्नु र हिंसामा बसेर कसैले पनि नबढ्नु। हामीसँग न्याय समिति, हामीसँग अधिकार छन्, हामीलाई संविधानले अधिकार दिएको छ। त्यही अनुसार तपाईँहरूसँग केही त्यस्ता कुनै अब छलफलका कुराहरू जे हुन्छन् ती कुराहरूमा पनि निराश नहुनु, अगाडि बढेको खण्ड तपाईँहरूका जे कुरा पनि हामी सुन्न तयार छौँ र अगाडि बढाउनका लागि पनि तयार छौँ भन्न राख्थेँ। अब सम्पूर्ण यहाँ राजनीति दलहरू पनि यहाँ विज्ञ विज्ञ छन्, विज्ञ विज्ञहरूको पनि सुझाव सल्लाह जे होस् यो वडा नम्बर 2 ले राम्रो काम गरेको छ भन्ने कुरा मैले वडा नम्बर 4 ले राम्रो काम गरेको मैले जे होस् महसुस गरेर जे होस् धेरै गुनासाहरू आएन। त्यसको साथसाथै कमलबजार नगरपालिका पनि त्यति गुनासा केही आएन, सुझाव आए। अब तपाईँहरूका दिएका सुझावहरूलाई हामी पालिकामा लिएर पनि छलफल गर्ने छौँ र तिनीलाई कति हामीले अगाडि त्यसले बढाउन सक्छौँ भन्दै यो समीक्षा कार्यक्रम शुभकामनाको सफलताको शुभकामना दिँदै यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई धन्यवाद दिँदै आफ्नो छोटो भनाइ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद उपमेयरज्यू। यतिखेर पहिलो चरणमा आएका प्रश्नहरूको जवाब नगर उपप्रमुख शारदा कुमारी विष्टज्यूले र वडाध्यक्ष मिन बहादुर साउदज्यूले दिइसक्नु भएको छ र यसै गरी हामी दोस्रो चरणमा प्रवेश गर्न थालिसकेका छौँ र दोस्रो चरण सुरु भइसकेको छ र आफ्ना प्रश्नहरू छन् भने यहाँहरूले राख्न सक्नुहुन्छ।
नमस्कार, मेरो नाम ध्वजबहादुर थापा। म नेपाली काङ्ग्रेस गाउँ कार्य समितिको वडा गाउँ कार्य समितिको सभापति। मेरो नाम ध्वजबहादुर थापा हो। योजना सम्बन्धी त अब हाम्रो वडा अध्यक्षले पनि भनिसक्नुभयो, उपमेयरले पनि भनिसक्नु भएको छ, ठिकै कुराहरू छ। यसमा एउटा कुरो के आइरहेछ भने 79-80 को बजेटमा 8 लाख र 3 लाख मध्येको यहाँबाट सरसफाइ भन्ने सन्दर्भमा जुन कुरो उठेको थियो, त्यो उसले अहिले मलाई फोन गरेको थियो ख्याम जोशीले, मेरो 50,000 बाँकी छ थापाजी, होइन, 50,000 कसरी रह्यो के रह्यो भन्ने बारेमा पनि कुरो उठेको छ। यो स्पष्ट के हो, कुन कारणले उहाँले 50,000 बाँकी छ भनेर भन्नुभएको छ, एउटा कुरा। अर्को कुरो जस्तै म यो 3 लाखको आवास गृह भन्ने छ नि, प्रत्याशालय के हो, त्यसमध्येमा पनि मेरो पनि सहमति छैन है। त्यो 3 लाखको कुनै हालतमा हुन सक्दैन। यदि सहमति भयो भने म त त्यसमा सहमति छैन। त्यो कतिको छ के छ भन्ने कुरो त अहिले अनुगमन जाला, कुरा गरौँला। त्यसमा हामी त्यसमा त्यहाँ ऊ बनाएको पनि मेरो सहमति छैन। त्यसमा त्यहाँ बनाउँदाखेरि त हामीसँग पनि के सल्लाह हुन्थ्यो, यहीँ बनाउँथ्यौँ, फलाना ठाउँ बनाउने हो, पहिले त यहीँ बनाउने भन्ने सल्लाह हो, पछि अब हामीसँग कुरै भएन, एक्कासी उहाँले माथि नै समर्थन गरेर बनाउनु भएको छ, त्यसमा मेरो समर्थन छैन। र अर्को हाम्रो नगरपालिकामा के हुनुपर्ने भने दीर्घरोगीलाई गत वर्ष नै यो मासिक के दीर्घरोगीलाई दिने भन्ने सन्दर्भमा कुरा उठेको थियो, फाइल गएन भन्ने बेलामा अहिले मेरो फाइल मङ्गलसेन साइड पुग्दा पनि मेरो फाइलमा उहाँले अहिलेसम्म ओके गर्नु भएन। एमबिबिएस डाक्टर साहबले अनमोल थापाले पनि गर्नु भएन, एकजना अर्को हुनुहुन्छ सर उहाँले पनि गर्नु भएन। त्यसको बारेमा के के चाहिन्छ भने मेरो जे छ कागजपत्रहरू सबै त्यसमा दिएका छन् र किन अहिलेसम्म ओके भएन भन्ने बारे यसको प्रश्न र अब के गर्नुपर्ने हो त्यो कुरो राखिदिनु होला भन्ने कुरो राख्दै म यसलाई बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद प्रश्नको लागि।
यो चाल्सा 4 नम्बर वडामा कम्तीमा पनि 5,500 जति जनसङ्ख्या छ। त्यो 5,500 जनसङ्ख्यामा कम्तीमा पनि यो सार्वजनिक सुनवाईमा 20%, 100मा 20 जनाले त्यति सुन्न पाउनुपर्ने अधिकार हो कि होइन? तर यहाँ त कस्तो हो भने अध्यक्षज्यू अहिले पनि उहाँले ल तपाईँ यो परिषद चलेको छ आउनुहोस्, अब त्यसरी फोन गरेर त भएन नि त। सूचनाको हक भनेको कम्तीमा पनि उहाँहरूलाई हाम्रो सुझाव हो, यो जनताको नैसर्गिक अधिकार घाँसपास कपास सँगसँगै यो सूचनाको पनि हक हो। कम्तीमा पनि एक हप्ता कामको प्रकृति हेरेर एक हप्ताकै नभए पनि होइन, कम्तीमा 2-4 दिन अगाडि त केही न केही जानकारी, सूचनाको जानकारी त गराउनु म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अब विकासका योजनाहरू यस्तै हुन्, जे उहाँले भन्नुभयो ती अब ठिकै भन्ने हो। अब यति भन्दै मेरो भलाइ यही समाप्त गर्छौँ। हस् त, नमस्कार।
र दोस्रो चरणमा आएका प्रश्नहरूको जवाब दिइदिनका लागि वडा अध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यो जो हाम्रो ध्वजबहादुर थापा मामाले भन्नुभयो दीर्घरोगीको बारेमा, यो एकदम स्पष्ट कुरा हो। मैले यी फाइलका बारेमा यहीँ ओडामा बनाएर पुरै मैले उहाँलाई डकुमेन्टसहित बनाएर उहाँलाई म पालिका पठाएको हुँ। उहाँले जिल्लाबाट दीर्घरोगीको यो भेरिफाई भएन, डक्टरले भेरिफाई नगरेर उहाँको रोकिएको छ। उहाँले भेरिफाई गरेको उहाँको जहाँ गराउनु भएको थियो उहाँको पेपर आएन, नआएर रोकिएको छ। तपाईँ त्यो भेरिफाईको ल्याउनुहोस्, तत्काल पैसा हलाउँछु म। यहाँ भरत थापाको भेरिफाई आयो, उसको खातामा पैसा गइसक्यो, मैले तत्काल गराएँ। एउटा गौरीकान्त जोशीको पनि भेरिफाईको आयो मृगौलाको बारेमा, उसले गरायो, उसको पनि पैसा दुईजनाको भयो, उहाँको हुन सकेन। किनभने डक्टरको भेरिफाईको नआउँदाखेरि उहाँको रोकिएको, त्यति नै रोकियो। हिजो मैले लेखापाल मामासँग कुरा गरेँ, मगलसेनले गरिदियो मान्छौ, के गरौँ, तलबाट पठाइदिएनन्, यो समस्या भयो कि तपाईँले नै जानु पऱ्यो भने तपाईँको त्यो सर्टिफिकेट दिनु होला। म मगलसेन गएर अनमोल डाक्टर कहाँ पुगेर जहीसँग हो यो गराइदिए प्रष्ट हो भनेर म कुरा गर्छु। हामीले त्यो कमजोरीका कारणले तपाईँको डकुमेन्ट छ, त्यही कारणले पैसा रोकेको छ। अनि अर्को कुरा हाम्रो जसपाका भिनाजीले कुरा भन्नु एकदम राम्रो कुरा हो, सूचनाको परिविधि हुनुपर्ने हो। यो सूचनाको परिविधि के भयो, मैले जितिकन आइसकेपछि यहाँ वडा सचिव कहिले कोही हुने, कहिले कोही हुने, कहिले कोही हुने, यहाँ समस्या मलाई आयो। अहिले झोलामा मैले हालेर कमल बजारमा सिफारिस बनाइदिएँ, जाउनी बा ल्यापटप हुने सिफारिस बनाउनु वडामा नहुने। अब यहाँ कम्प्युटर अपरेटरका 14 महिना तलब ऊ नबनाइदिने, वडा सचिव डमराजी डमराल छाडेर बाइकै, त्यहाँबाट वीरेन्द्र तिमिल्सिना बनाए, अझ त्यहाँबाट विक्रम परी बनाए। अहिले बल्ल बल्ल उहाँलाई हाम्रो नरेन्द्र सरलाई बल्ल बल्ल पालिकामा भनिकन उहाँलाई ल्याएको छ। हिजोबाट यो कार्यालय सञ्चालनमा अलिअलि होला कि भन्ने जस्तो आशा देखियो, अब राम्रो होला जस्तो छ। यो सूचनाको अधिकार तपाईँहरू पाउनुहुन्छ, सम्पूर्णलाई यो सेवाको प्रवाह हुन्छ, तपाईँहरूले सहयोग गर्नुभएको छ, तपाईँको आशा बोक्नु सन्दर्भिक कुरा हो, भन्न राम्रो कुरा हो। तर किनभने हाम्रो जो सोचेका थियौँ सोचेअनुसार अझै मैले पनि गर्न सकेको छैन, तपाईँप्रति म क्षमा प्राप्ति छु। तर यो जो हुनुपर्ने सेवा हो, सेवा दिन सकिरहेका छैन। यो हेर्नुहोस् वडा कार्यालयको हालत, तपाईँहरू यो हेर्नुहोस् यो कोठाको हालत। हामी वर्षको 1-1 लाख रुपियाँ भाडा तिर्छौँ, वडा कार्यालय बनाउनेतिर कोही दाजुभाइ जाँदैन। अब ठाउँ ठाउँमा विकास निर्माण माग्छन्, आयो 70 लाख, अब 40,70,000 आयो, हामीले विकास निर्माण बाँड्यौँ, हामीले भइभरिमा पनि पैसा राखेनौँ। त्यो स्थिति बनाए यहाँ चुनौती धेरै छन्। अब यसका बारेमा तपाईँहरूको सहयोग समर्थन अझै पनि रहनेछ। हामी यो कुरालाई अगाडि बढाउनेछौँ र यो कुरा तपाईँहरूको सहयोग समर्थन अहिले जो भन्नुभएको छ सूचनाको अधिकारको बारेमा, यहाँ हामी प्रष्ट गर्नेछौँ। तपाईँहरूको सामान्य राखेर छलफल दलका मान्छे सबै सूचना गर्नेछौँ र अरू हामी अन्य काम पनि अब मिलिजुली गर्नेछौँ। अब यहाँ यो गाउँमा के छ भने मैले यो गाउँमा भनेको छु, तपाईँहरू यहाँ जनाएको सङ्ख्या बढी छ, तास खेलेको सङ्ख्या बढी छ, दिनभरि गर्छ, तिनीहरूलाई रेड चिन्हमा हान्न म तयार छु। तर यहाँका समुदायले मलाई साथ दिएको छैन, जनताले साथ दिएको छ, यहाँका जिम्मेवार नेतृत्वले यो विद्यालय चलेको छ, वरिपरि छैन। मैले यसैबाट उद्घोष गरेँ, को कति बेला रङ्गे हात पक्रिने हुन् त्यो याद गर्नुहोला। म प्रशासन मिलेर कति बेला छोपिने हुन् यो ख्याल गर्न जरुरी छ। अब सूचना प्रवाह पनि म गर्नेछु, किनभने लिची बेच्ने अर्को बेच्ने यहाँ धमिलो वातावरण भइरहेको छ। विद्यालयदेखि वडा कार्यालयसम्म पनि यहाँ हामीलाई असहज वातावरण छ, बेलुका सुत्ने बेला पनि हामीलाई असहज वातावरण छ। यी कुराको मध्यनजर राख्दै म प्रशासनसँग जति लाग्ला यो विगतको वर्षको मैले अलिक गर्न सकेन, अझै पनि तपाईँहरूको सहयोग समर्थनलाई म अगाडि बढाएर गर्नेछु र तपाईँहरूकै साथमा छु। 24 घन्टा म जति बेला पनि जनताकै साथमा छु, तपाईँहरूको भरोसामा छु भन्ने कुराको आशा र विश्वास लिन्छु। र यो यति भन्दै म यो कार्यक्रम
एकछिन वडा अध्यक्षज्यू, वडाको मुख्य अभिभावक तपाईँ हो र वडामा 5 जना जनप्रतिनिधिहरू हुनुहुन्छ र उनीहरूलाई तपाईँ एक शीर्षकमा चाहिँ एक योजनामा चाहिँ यो योजनाको आयोजना गर्दाखेरि तपाईँ पाँचैजनाहरू बसेर छलफल गर्नुहुन्न भन्ने गुनासो आइरहेको छ, तपाईँ किन गर्नुहुन्न?
मैले 5 जना राखेर वडा सचिव विक्रम परी सहितको मान्छे टोली राखेर हामीले गऱ्यौँ। उहाँहरूले आफ्ना माग राख्नुभयो, आफ्ना माग राखिसक्यो, ल ठिक छ तपाईँहरूको माग स्वीकार्य भनेर उहाँहरूले माग सम्बोधन भएका हुन्। त्योभन्दा पछि यो जो मिलको विषय र यो जो माथिको मिलन केन्द्रको जो नगर प्रमुखसँग भने यी दुईवटा कुराको सल्लाह भएन, अरू सबै सरसल्लाहमा भएका हुन्। अब कसैको कुरा होइन, दलका मान्छेसँग पनि हाम्रो सल्लाह भएर गरेका हौँ, वडा सदस्यसँग पनि सल्लाह हो। अब यी दुईवटा कुरा हाम्रो समन्वय भएन। अब मेरो पनि कमी कमजोरी हो, म त्यसमा क्षमा प्राप्ति छु। उहाँहरूसँग मैले यो बनाउला भनेको हुँ, यो स्वास्थ्य चौकी भत्काएर त्यहाँ बनाऊ भन्ने एउटा पालिकामा निर्णय पनि गऱ्यौँ, त्यसमा तयार भए। यो कमी कमजोरी मेरो हो, म यसा कमी कमजोरी भन्दिनँ, म एकदम खुसी छु। यो किनभने म पनि सुर्दने मौका पाउँछु तपाईँहरूबाट होइन। अब यो ठिक कुरा हो, बसेर सरसल्लाह हुन्छ। यो सूचनाको अधिकार वडा 5 जना जनप्रतिनिधि बसेर हामी सल्लाह गर्छौँ वडा सचिवसहित, त्यो प्रवाह गरिरहेका छौँ। तर उहाँहरूको छुट्टै के हो त्यो मलाई थाहा छैन।
अरू कुरा हामीले गरेका छौँ भने गरेका छौँ, अरू गर्नुपर्ने क्या हो, मैले गर्नुपर्ने सहयोग क्या हो भन्नु पऱ्यो। अब म गर्न तयारै छु, मेरो कमी कमजोरीलाई भन्नुहोस्, म स्वीकार्न तयार। म यसलाई अन्यथा विरोधवादा मान्दैन, म भनेको कुरामा एकदम सकारात्मक गर्छु र म कसैलाई म एकदम बिग्रन्छु भने मलाई सुधार्ने मौका दिनुहोस्, म एकदम तयार छु, तपाईँहरूको यो शिरोधार्य गर्न तयार छु भन्दै म आजको यो कार्यक्रम यो कार्यक्रमलाई यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।
यतिन्जेलसम्म सार्वजनिक सुनुवाई कार्यक्रममा उपस्थित भएर आफ्ना प्रश्नहरू राखिदिनु भयो, सुनिदिनु भयो। तपाईँ सम्पूर्ण सम्पूर्ण वडावासीहरूलाई धेरै धेरै धन्यवाद दिँदै कमलबजार नगरपालिका वडा नम्बर 4 चाल्साको सार्वजनिक सुनुवाई कार्यक्रमलाई केबीएम अनलाइन टिभी र रेडियो केबीएमएफ 107.3 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ। यतिन्जेलसम्म क्यामेरामा साथ दिनुहुने हिक्मत नेपालीज्यूलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम सार्वजनिक सुनुवाईबाट म कार्यक्रम प्रस्तोता रमिता विक पनि बिदा हुन्छु। नमस्कार।